जब हामीले सर्भिस चार्ज, ब्याजदर जस्ता प्यारामिटरमा ब्याङ्कको सेभिङ एकाउन्टमा 1 to 1 compare गर्छौँ नि, तब थाहा हुन्छ कि कुन ब्याङ्कको सेभिङ एकाउन्ट बेस्ट छ भन्ने कुरा। यसको लागि मैले नेपालका 20वटा कमर्सियल ब्याङ्कको सेभिङ एकाउन्टलाई यी 5वटा प्यारामिटरमा कम्पेयर गरेको छु। तपाईँ हामी मध्ये धेरैजनाले भनेको चाहिँ हाम्रो घरको नजिक कुन ब्याङ्कको चाहिँ शाखा छ त, त्यसै गरी कुनै साथी अथवा परिवारका सदस्यले चाहिँ नबिल ब्याङ्क राम्रो छ रे, ए होइन होइन एनआइसी एसिया राम्रो छ, होइन होइन ग्लोबल आइएमई राम्रो छ भनेको भरमा खाता खोल्छौँ। तर के डेटाले यस्तो भन्छ त? आउनुहोस् हेरौँ। हाम्रो पहिलो प्यारामिटर भनेको चाहिँ ब्याजदर। हुन त सेभिङ एकाउन्ट भनेको बढी रिटर्न प्राप्त गर्ने उद्देश्यले खोलिँदैन, तर पनि हामी सबैले चाहन्छौँ कि हाम्रो पैसामा बढीभन्दा बढी ब्याज मिलोस्। त्यस कारणले गर्दा ब्याजदरलाई पनि एज अ राम्रो प्यारामिटरको रूपमा चाहिँ लिन सकिन्छ। यदि तपाईँले यहाँ अहिलेको 20वटा ब्याङ्कै लेटेस्ट ब्याजदरलाई हेर्नुहुन्छ भने सबैभन्दा बढी ब्याजदर भनेको चाहिँ एनआइसी एसिया ब्याङ्कले 3.41% दिएको छ। त्यसपछि भनेको चाहिँ नेपाल एसबिआई ब्याङ्कले 3.32%, त्यसपछि भनेको चाहिँ हिमालय ब्याङ्कले 3.25% दिएको छ भने अन्य ब्याङ्कहरूको ब्याजदर भनेको चाहिँ तपाईँले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। र यो लिस्टमा देखाइएको ब्याजदर भनेको चाहिँ नर्मल सेभिङ एकाउन्टको, किनकि मलाई थाहा छ तपाईँहरूमध्ये धेरैजना भनेको चाहिँ जिरो ब्यालेन्स सेभिङ एकाउन्टमा इन्ट्रेस्टेड हुनुहुन्छ। यदि तपाईँसँग पैसा छ, तपाईँले मिनिमम ब्यालेन्स चाहिँ तपाईँले मेन्टेन गर्न सक्नुहुन्छ भने तपाईँले स्ट्यान्डर्ड प्रिमियम खालको सेभिङ एकाउन्ट खोल्न सक्नुहुन्छ। तर यो भिडियोमा चाहिँ हामीले नर्मल सेभिङ एकाउन्टमा ब्याजदर कति छ त भनेर हेरेका छौँ। र तपाईँले यहाँ जुन मिनिमम ब्यालेन्समा पनि तपाईँले कोही ठाउँ 500 कोही ठाउँ 1000 पनि देख्नु भएको छ नि, यदि तपाईँले यही ठाउँमा चाहिँ स्टुडेन्टहरूको लागि भनेर अथवा महिलाको लागि भनेर जानुभयो भने चाहिँ यी ब्याङ्कहरूमा पनि जिरो ब्यालेन्समा खोल्न सक्नुहुन्छ। हामीले चाहिँ यहाँ नर्मल सेभिङ एकाउन्टको बारेमा लिएका छौँ। तर एभरेस्ट ब्याङ्कमा भने तपाईँ स्टुडेन्टको लागि खाता खोल्न जाँदा पनि मिनिमम ब्यालेन्स भनेको चाहिँ 100 रुपियाँ हुनै पर्ने हुन्छ। अब यसरी ब्याजदरको लिस्ट हेरिसकेपछि चाहिँ कुन ब्याङ्कले कति ब्याजदर दिन्छ भन्ने कुरा तपाईँलाई थाहा भयो। अब जुन ब्याङ्कले बढी ब्याजदर दिएको छ त्यो ब्याङ्कमा गएर चाहिँ मैले सेभिङ एकाउन्ट खोल्नु पर्यो भनेर अहिले नै निर्णय लिनु चाहिँ तपाईँको निर्णय अलिकति गलत हुनसक्छ। त्यस कारणले गर्दा हामीले second parameter total number of branches and एटिएमलाई पनि हेर्नुपर्ने हुन्छ, किनकि जति धेरै जुन ब्याङ्कको जति धेरै ब्रान्च र एटिएम भयो हामीलाई कारोबार गर्नको लागि चाहिँ त्यति नै सजिलो हुन्छ। र यो हो टोटल नम्बर अफ ब्रान्चेस र एटिएमको डेटा। यहाँ टोटल नम्बर अफ ब्रान्चेसमा चाहिँ मैले एक्सटेन्सन काउन्टरलाई पनि इन्क्लुड गरेको छु। एक्सटेन्सन काउन्टर भनेको चाहिँ तपाईँले ब्रान्चमा भन्दा अलि थोरै सुविधा लिन सक्नुहुन्छ, तर सुविधाहरू भनेको चाहिँ ब्रान्चमा जस्तै हुन्छ, तर अलि थोरै सुविधा चाहिँ तपाईँले लिन सक्नुहुन्छ एक्सटेन्सन काउन्टरमा। यो डेटालाई हेर्दाखेरि चाहिँ सबैभन्दा बढी ब्रान्चेस र एटिएम भनेको चाहिँ एनआइसी एसियाको देखिएको छ। त्यसै गरी दोस्रो नम्बरमा भनेको चाहिँ ग्लोबल आइएमईको देखिन्छ भने अन्य ब्याङ्कहरूको भनेको चाहिँ तपाईँले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। अब यसरी ब्याङ्कले भनेको फेरि ब्याज उपलब्ध गराउने, तपाईँलाई एटिएम ब्रान्च सुविधा उपलब्ध गराउने मात्र त गर्दैन, यसरी विभिन्न सुविधाहरू उपलब्ध गराए बापत तपाईँसँगबाट सर्भिस चार्ज पनि लिन्छ। मैले मेरो आफ्नै पैसा युज गर्दाखेरि किन ब्याङ्कलाई सर्भिस चार्ज तिर्ने भनेर भन्न त मिल्दैन नि। र यो सर्भिस चार्ज भनेको फेरि जुन ब्याङ्कको सबैभन्दा कम भयो त्यो राम्रो। सर्वप्रथम भनेको चाहिँ हामीले डेबिट कार्डको चार्जबारे कम्पेयर गरौँ। यो लाइन भनेको तपाईँको भिसा डेबिट कार्ड इस्यु गर्दाखेरि टोटलमा कति चार्ज लाग्छ र कति वर्षको लागि हो यो भनेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। जसमा सबैभन्दा बढी भनेको चाहिँ एनआइएमबी, एनएमबी र एनआइसी एसियाको 5 वर्षको लागि 2500 रुपियाँ देखिन्छ भने अन्य ब्याङ्कहरूको चाहिँ तपाईँले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। त्यसै गरी यो भनेको चाहिँ तपाईँले एउटा ब्याङ्कको डेबिट कार्ड अर्को ब्याङ्कको एटिएममा गएर प्रयोग गर्दाखेरि लाग्ने चार्ज हो कि। जस्तै कि तपाईँले एडिबिएलको डेबिट कार्ड चाहिँ तपाईँले सिटिजन ब्याङ्कको एटिएममा गएर प्रयोग गर्नुभयो भने चाहिँ कति चार्ज लाग्छ भन्ने कुरा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। धेरैजसो ब्याङ्कहरूको भनेको चाहिँ 15 रुपियाँ रहेको छ। त्यसै गरी तपाईँले दुईवटा ट्रान्जेक्सन है त, दुईवटा ट्रान्जेक्सनसम्म चाहिँ नेपाल राष्ट्र ब्याङ्कले फ्री गर्नु भनेको छ। दुईवटा ट्रान्जेक्सन चाहिँ तपाईँले यसरी फ्री गर्न पाउनुहुन्छ भने त्यसै गरी यो तेस्रो लाइनमा भनेको चाहिँ तपाईँले नेपाली ब्याङ्कको भिसा डेबिट कार्ड चाहिँ इन्डिया र भुटानको एटिएममा प्रयोग गर्दाखेरि चाहिँ लाग्ने चार्ज हो, जुन भनेको चाहिँ धेरैजसो ब्याङ्कहरूको 250 छ भने अन्य ब्याङ्कहरूको डेटा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी दोस्रो चार्ज भनेको चाहिँ तपाईँको चेकबुक रिलेटेड चार्ज के। चेक भनेको चाहिँ तपाईँले पैसा निकाल्नको लागि वा कसैलाई पैसा दिनु पर्यो भने चाहिँ तपाईँले चेकबुक प्रयोग गर्नुहुन्छ होइन। चेक चाहिँ इस्यु गर्दाखेरि तपाईँको फ्रीमा नै इस्यु हुन्छ। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ सम्पूर्ण ब्याङ्कहरूलाई चाहिँ चेकबुक फ्रीमा इस्यु गर्नु भनेको छ र सबै ब्याङ्कहरूले फ्रीमा इस्यु पनि गर्छन्। मैले चाहिँ यहाँ चेकबुक रिलेटेड दुई प्रकारको चार्ज राखेको छु। एउटा भनेको चाहिँ अनकलेक्टेड चार्ज के, जस्तै कि तपाईँले ब्याङ्कलाई चेकबुक बनाउन भन्नुभयो तर तपाईँ चाहिँ 60 दिनसम्म हुनसक्छ अथवा 6 महिनासम्म अथवा 1 वर्षसम्म चाहिँ तपाईँ चेकबुक लिन जानु भएन के। यो चाहिँ ब्याङ्कको पोलिसी अनुसार फरक फरक हुन्छ, कति टाइमको लागि तपाईँ जानु भएन भने चेक नष्ट गर्ने भन्ने। त्यति समयसम्म तपाईँ चेक लिन जानु भएन भने चाहिँ ब्याङ्कले त्यो चेक चाहिँ नष्ट गरिदिन्छ र त्यो चेक बापत तपाईँसँगबाट चाहिँ चार्ज लिन्छ। कति चार्ज लिन्छ भन्ने कुरा चाहिँ तपाईँले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। त्यसै गरी दोस्रो भनेको चाहिँ तपाईँको रिक्विजिसन स्लिपसँग सम्बन्धित, जस्तै कि तपाईँले फ्रीमा चेक पाउनुभयो, घर लिएर राख्नुभएको थियो, कतै के गर्दाखेरि हरायो हैन, अथवा रिक्विजिसन स्लिप चाहिँ हरायो, यस्तो अवस्थामा चाहिँ तपाईँले अब नयाँ चेक बनाउनु पर्यो भने तपाईँ ब्याङ्कमा जानुहुन्छ। अब यो अवस्थामा तपाईँसँग रिक्विजिसन स्लिप छैन भनिसकेपछि नयाँ बनाउनु पर्ने अवस्थामा चाहिँ ब्याङ्कले तपाईँसँग चार्ज लिन्छ। कति चार्ज लिन्छ त यहाँ तपाईँले टेबलमा हेर्न सक्नुहुन्छ। त्यसै गरी अहिलेको डिजिटल युगमा चाहिँ हामीले पैसा पठाउनको लागि होस्, लिनको लागि होस्, अथवा विभिन्न युटिलिटी पेमेन्टहरू गर्नको लागि अथवा मोबाइल टपअप गर्नकै लागि किन नहोस्, हामीले चाहिँ मोबाइल ब्याङ्किङको प्रयोग गर्छौँ। यसरी मोबाइल ब्याङ्किङको प्रयोग गरे बापत चाहिँ ब्याङ्कले प्रत्येक वर्ष एनुअल मेन्टेनेन्स फी भनेर तपाईँसँगबाट चार्ज काटिरहेको हुन्छ। सायद तपाईँलाई पनि थाहा छ होला कि यसको चार्ज कट्छ, कति कटेको छ भन्ने कुरा। त्यही पनि तपाईँले यहाँ कम्पेयर गरेर हेर्न सक्नुहुन्छ कसले कति काट्दो रहेछ भन्ने कुरा चाहिँ। त्यसै गरी हिमालय ब्याङ्कको हकमा भने तपाईँको मोबाइल ब्याङ्किङ फ्री छ, तर तपाईँको एसएमएस अलर्ट हुन्छ नि जुन कति पैसा आयो गयो, डेबिट क्रेडिट के भयो भन्ने कुरा, यसको लागि चाहिँ तपाईँले वर्षको 150 रुपियाँ तिर्नुपर्ने हुन्छ भने अन्य ब्याङ्कहरूको हकमा चाहिँ मोबाइल ब्याङ्किङभित्र नै तपाईँको एसएमएस अलर्ट चार्ज पनि त्यही इन्क्लुड रहेको हुन्छ। र तपाईँले यहाँ दोस्रो कलममा हेर्न सक्नुहुन्छ कि यहाँ पिन चेन्ज चार्ज पनि भनेको छु। यो भनेको चाहिँ तपाईँले पैसा पठाउँदाखेरि जुन पिन युज गर्नुहुन्छ नि, धेरै जसो चाहिँ 4 डिजिटको पिन हुन्छ। यो पिन तपाईँले चेन्ज गर्नु पर्यो भने चाहिँ कति चार्ज लाग्छ, कति कुन ब्याङ्कमा फ्री छ भन्ने कुरा चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। र सबै ब्याङ्कहरूले फ्रीमा खाता खोल्ने, खाता बन्द गर्ने, त्यसै गरी त्यो बन्द भएको खातालाई पुनः सञ्चालन गर्ने, चेक उपलब्ध गराउने, चेक इस्यु गर्ने भनौँ न, त्यसै गरी भनेको ब्याङ्क स्टेटमेन्ट उपलब्ध गराउने, त्यसै गरी एबिबिएस सुविधा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले नै फ्रीमा उपलब्ध गराउनु भनेको छ र ब्याङ्कहरूले पनि यी सुविधाहरू चाहिँ फ्रीमा उपलब्ध गराउँछन्। अहिलेको डिजिटल युगमा भनेको हामीले मोबाइल ब्याङ्किङको साथसाथै ब्याङ्कको वेबसाइट, इन्टरनेट ब्याङ्किङ पनि प्रयोग गर्छौँ। त्यस कारणले गर्दा हामीले डिजिटल एक्सपिरियन्स प्यारामिटरलाई त छुट्याउनै भएन। यसको लागि ब्याङ्कको मोबाइल एपको एक्सपिरियन्स हेर्नको लागि तपाईँहरू जस्तै हजारौँजनाले चाहिँ प्ले स्टोरमा गएर चाहिँ आफ्नो एक्सपिरियन्स अनुसार एपको बारेमा रेटिङ गर्नुभएको हुन्छ। यसैको आधारमा थाहा हुन्छ कि कुन ब्याङ्कको एप चाहिँ कस्तो खालको छ, कस्तो एक्सपिरियन्स गरिरहेका छन् मानिसहरूले भन्ने कुरा चाहिँ यहाँबाट थाहा पाउन सकिन्छ। यहाँ भनेको चाहिँ तपाईँहरूले जति रेटिङ गर्नुभएको छ त्यसलाई चाहिँ मैले इन्टु 2 गरेर 10मा कति आउँछ भनेर हेरेको छु, तर डेटा एक्सपिरियन्स भनेको चाहिँ रियल नै हो, जसमा सबैभन्दा बढी हाइएस्ट भनेको चाहिँ नबिल र एभरेस्ट ब्याङ्कको 9 रेटिङ देखिएको छ। त्यसै गरी विभिन्न समयमा चाहिँ हामीले ब्याङ्क वेबसाइटलाई पनि भिजिट गर्छौँ। त्यस कारणले गर्दा ब्याङ्कको वेबसाइटलाई पनि हामीले कस्तो एक्सपिरियन्स छ ब्याङ्कको वेबसाइटको भनेर चाहिँ हेर्नुपर्ने हुन्छ। मैले भनेको चाहिँ प्रत्येक महिना ब्याज दरको भिडियो ल्याउँदै गर्दाखेरि अथवा यही भिडियोको रिसर्च गर्दै गर्दाखेरि चाहिँ मैले प्रत्येक वेबसाइट 5 पटकभन्दा बढी भिजिट गरेको छु। त्यस कारणले गर्दा मैले चाहिँ चारवटा सब प्यारामिटर, पहिलो भनेको पर्फर्मेन्स, तपाईँको कति छिटो ढुलो खुल्छ भन्ने, त्यसै गरी दोस्रो भनेको चाहिँ डिजाइन ओभरअल हेर्दाखेरि कस्तो छ भन्ने भयो सब प्यारामिटरमा, त्यसै गरी तेस्रो भनेको चाहिँ तपाईँको वेबसाइटभित्र के के कन्टेन्टहरू रहेको छ त्यसको आधारमा भने, चौथो भनेको चाहिँ इजी टु युज, हामीले प्रयोग गर्दाखेरि अथवा कुनै कुरा खोज्नु पर्यो भने चाहिँ हामीले कति छिटो भेटाउन सक्छौँ त भनेर यी चारवटा सब प्यारामिटरमा चाहिँ मैले ब्याङ्कको वेबसाइटलाई रेटिङ गरेको छु। यो भनेको चाहिँ मेरो पर्सनल एक्सपिरियन्समा आधारित छ। मेरो एक्सपिरियन्सभन्दा तपाईँको एक्सपिरियन्स फरक हुनसक्छ, तर तपाईँले हेर्न सक्नुहुन्छ कि कुन ब्याङ्कको कति रेटिङ आएको छ भनेर। वेबसाइटलाई पनि मैले 10 पोइन्टमा रेटिङ गरेको थिएँ, जसमा हाइएस्ट भनेको चाहिँ नबिल ब्याङ्कको 9.2 रेटिङ छ भने त्यसपछि भनेको चाहिँ 8.8 6.5 सम्मका रेटिङहरू रहेका छन्, जुन भनेको तपाईँले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। यसरी तपाईँले अगाडिका चारवटा प्यारामिटरलाई कन्सिडर गरेर ब्याङ्क एकाउन्ट खोल्नुभयो अथवा ब्याङ्किङ ट्रान्जेक्सन गर्नुहुन्छ भने विभिन्न समयमा चाहिँ विभिन्न प्रकारका प्रब्लमहरू आउने गर्दछन्। यी प्रब्लमहरूको समाधान गर्नको लागि चाहिँ कस्टमर सपोर्ट र एक्सपिरियन्स चाहिँ एकदमै राम्रो हुन जरुरी छ, किनकि हामीलाई समस्या परेको बेलामा चाहिँ कस्टमर सपोर्ट नै पाइएन भने त्यो क्षणमा त्योभन्दा दुःखको कुरा के हुन सक्छ होला र तपाईँ आफैले नै कल्पना गर्नुहोस् त। यसको लागि चाहिँ ब्याङ्कहरूले चाहिँ आफ्नो वेबसाइटमा इमेल, फोन नम्बर राखेका हुन्छन्।
त्यसै गरी अहिलेको समयमा चाहिँ सोसल मिडियामा पनि ब्याङ्कहरू एक्टिभ रहेका हुन्छन् भने तपाईँ फिजिकल ब्रान्चमा जाँदा पनि तपाईँले कस्तो प्रकारको सपोर्ट पाउनुहुन्छ, तपाईँको समस्याको समाधान चाहिँ कति छिटो हुन्छ, कति पूर्ण रूपले हुन्छ, तपाईँले कस्तो एक्सपिरियन्स गर्नुहुन्छ भन्ने चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो कि। यसको लागि मैले सम्पूर्ण ब्याङ्कको कस्टमर सपोर्ट र एक्सपिरियन्स कस्तो छ भनेर अनुभव गरेको छैन, त्यत्तिकै मैले यो ब्याङ्क यस्तो छ, यो ब्याङ्क यस्तो छ भनेर भन्न मिल्दैन। मैले एक दुईवटा ब्याङ्कको चाहिँ एक्सपिरियन्स गरेको छु, तर एक दुईवटा ब्याङ्क यस्तो छ यस्तो छ भन्दाखेरि चाहिँ सम्पूर्ण ब्याङ्कहरूको भन्न नसक्दाखेरि चाहिँ पक्षपातपूर्ण हुनसक्छ। यो काम भनेको चाहिँ तपाईँ आफूले नै गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ तपाईँले कुनै प्रब्लमहरू, केही कुरा बुझ्नु पर्यो भने चाहिँ तपाईँले पहिले नै कस्टमर सपोर्टमा अहिले नै तपाईँले कल गर्न सक्नुहुन्छ। त्यसै गरी भनेको चाहिँ तपाईँले विभिन्न सोसल मिडियाहरूमा अरू व्यक्तिहरूले के भनेका छन् त, तपाईँ रेडिटतिर गएर आउन सक्छ अथवा अन्य विभिन्न सोसल मिडियाहरूमा चाहिँ आफ्नो पर्सनल एक्सपिरियन्स कसरी राखेका छन्, अथवा तपाईँले आफ्ना परिवारका सदस्य साथीभाइहरूलाई पनि सोध्न सक्नुहुन्छ कि कुन ब्याङ्क चाहिँ कस्तो रहेको छ भनेर त्यहाँबाट चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। यसरी तपाईँले यी पाँचवटा प्यारामिटरलाई हेर्दाखेरि चाहिँ कुन ब्याङ्कमा सेभिङ एकाउन्ट खोल्ने भन्ने एउटा रफ आइडिया चाहिँ पक्कै पनि पाउनुभयो होला। एउटा ब्याङ्कको भनेको चाहिँ एउटा प्यारामिटर राम्रो हुनसक्छ, अर्को प्यारामिटर भनेको एभरेज मात्र हुनसक्छ कि पाँचवटै प्यारामिटर पर्फेक्ट भएको एउटा ब्याङ्क चाहिँ नभेटिन सक्छ। त्यस कारणले गर्दा मैले पनि प्यारामिटरहरूलाई चाहिँ एभरेज गरेर कुन ब्याङ्क बेस्ट छ भनेर पत्ता लगाउँ कि भनेको थिएँ, तर एभरेजको फेरि आफ्नै लिमिटेसन छ। त्यस कारणले गर्दा तपाईँले यो भिडियोमा भनेका ती पाँचवटा प्यारामिटर र तपाईँले आफ्नै एनालाइसिस गरेर चाहिँ कुन ब्याङ्क बेस्ट छ, कुन ब्याङ्कमा सेभिङ एकाउन्ट खोल्ने भनेर यो भिडियोले पक्कै पनि हेल्प गर्यो भन्ने कुरामा चाहिँ म आशावादी रहेको छु। त्यसै गरी बचत गर्नको लागि फर्स्ट स्टेप के हो अथवा सर्वप्रथम के गर्नुपर्छ भनेर जान्नको लागि चाहिँ यो भिडियोमा क्लिक गर्नुहोस्। हस् त आजको लागि जान्छु, हाम्रो भेट अर्को भिडियोमा हुने नै छ।